हामी सुरुवातमै हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछौँ। अब सामान्यज्यूको भन्दा अगाडि यो कार्यक्रम हिजो बेलुका भन्दा अगाडि है यो कार्यक्रम हामी बागमती प्रदेश अन्तर्गत बनेपा नगर
अग्रभागमा आसन ग्रहणसहित कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। त्यसै गरी चलचित्र क्षेत्रकै सर्व बोलाउन चाहन्छु, म नाम उद्घोष गर्दै जानेछु। नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष आदरणीय मोहन हुनुहुन्छ, आदरणीय राजभाइ महर्जन सुवालज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
स्टेजमा आगमन सँगसँगै हामी राष्ट्रिय गानबाट अगाडि बढ्नेछौँ। यहाँहरू सबैजनालाई राष्ट्रिय गानको बेलामा यथास्थानबाट उठिदिनु हुनको लागि म अनुरोधलाई अगाडि बढाउँदैछु। यहाँहरू सबैजनालाई मैले अघि अनुरोध पनि गरेको थिएँ, कृपया यहाँले आफ्नो मोबाइल फोनको प्रविधिलाई उच्चतम बिन्दुमा पुर्याउने सोच राखेको यस्तो सेलिब्रेटरी मोमेन्टमा आएका छौँ। कार्यक्रमको तर्फबाट स्वागत गरिदिनु हुनका लागि र चलचित्र छायाङ्कन स्टुडियोको यो शिलान्यास आजको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका र नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय दिनेश केसीज्यूलाई।
उहाँको व्यस्ततम समयको बावजुद पनि नेपाली चलचित्र क्षेत्रलाई पिठ्युमा धाक मार्दै चलचित्र क्षेत्रले भन्छु नमस्कार Nepal. Let me hear you loud and clear, ladies and gentlemen, boys and girls. नमस्कार। सकारात्मक सोच र रचनात्मक विचार लिएर अघि बढिरहँदा एक दिन त अवश्य हुन्छ भन्ने कुरा मलाई पछिल्लो पटक करिश्मा बुढाथोकी तिनले कक्षा 9 की एउटी नानी भाषण गर्दै गएपछि मेरो आँखाहरू रसायो। रसायो होइन, म घाँटी
छोपेर राखेको सिनेपाको नाम बोर्ड अनावरण हुँदैछ। एभ्रिबडी। चलचित्र छायाङ्कन स्टुडियो सिनेपाको शिला पक्षको अलिकति स्ट्रङ बनाउनको लागि सम्मानितज्यूलाई यो रिक्वेस्टको पत्र उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ, एउटा आशासहितको, सकारात्मक आशासहित। हजुर, हस्। र यो सहयोगको अपिलमाथि।
शिलान्यास गरेको हो। यति बेला निरसाजीको कुरा सुन्दाखेरि यो 60 वर्ष अगाडिदेखिको यो चलचित्र क्षेत्रको एउटा माग, एउटा आशा, एउटा चाहिँ लक्ष्य, एउटा उद्देश्य आजसम्म पुरा भएर रहन्छ। हामी कति धेरै गफ गर्दा रहेछौँ। निरङ्कुश तन्त्र गयो, लोकतन्त्र आयो, गणतन्त्र आइसक्यो, 35 वर्ष भयो हाम्रो गणतन्त्र आएको। त्योभन्दा अगाडिको चाहिँ बाँकी समय त भएन भएन, 25 वर्ष त भएन भएन, 35 वर्ष पनि हामीले गर्न सकेका रहेछौँ। तर काम त सानो थियो, ठुलो थिएन। त्यस कारण म यहाँहरू सबैलाई चाहिँ के भन्न चाहन्छु भने यो हरेक चाहिँ लङ मार्च चाहिँ सानो पाइलाबाट सुरु हुन्छ। यो चलचित्र निर्माण विकासको लागि चलचित्र छायाङ्कनको घर भन्छौँ हामी। छायाङ्कनको घर हाम्रो लामो यात्राको लागि, लङ मार्चको लागि सानो कुरा होला, 60 वर्षदेखि कुरेर बसेको। तर हामी के भन्न चाहन्छौँ भने हामी काममा विश्वास गर्छौँ, गफमा होइन। किन हामीलाई थाहा छ, a little work worth than thousand words. हजारौँ गफभन्दा, हजारौँ कुराभन्दा, हजारौँ वाक्यभन्दा एउटा सानो काम चाहिँ महत्त्वपूर्ण हुन्छ। आज हामीले त्यही काम गरेका छौँ। त्यसैले हामी सबै चाहिँ गफ नगरिकन काम गरौँ। यो त सानो सुरुवात हो। अब ढोका खुल्यो, यात्रा सुरु भयो, बल्ल भन्छु मैले। यसमा हामीले गर्नुपर्ने कुराहरू धेरै छन्, फेरि पनि त्यो गर्दै गरौँ होला। सन्दर्भ फेरि आयो। अब 26 सालदेखि त्यत्तिकै रहेको पञ्चायतको कालमा बनेको कानुन त अहिलेसम्म हामी संशोधन गरेका रहन्छौँ। त्यो काम पनि हामीले सुरु गरेका छौँ बल्ल। त्यो पनि सानो काम हो होला, तपाईँले के अरे चिताएको सोचेको जस्तो अझै हुन सकेको छैन होला। तर हामीले जहिले पनि हाम्रो यस्तो कानुनहरू बनाउँदाखेरि एउटा चाहिँ डिबेट हुने गर्छ। म पत्रकारिता क्षेत्रसँग जोडिएको, हामी मिडिया काउन्सिलको कुराकानी गरौँ या प्रेस काउन्सिल या त आम सञ्चार विधेयकको त्यो कुराकानी गर्दाखेरि नै ती संस्थाहरू पनि अलगै, सरकारभन्दा अलग थलग अलग्गै चाहिँ एउटा कुनै संस्था जस्तो, सरकार चाहिँ पस्ने बित्तिकै, सरकार त्यहाँ प्रवेश हुने बित्तिकै त्यो सबै ध्वस्त भइहाल्छ भने, तर गर्नु त सबै सरकारले हो नि। फेरि यति कुरालाई चाहिँ अलिकति हामी चाहिँ कहिले कहिले हाम्रो बिचमा मिल्दैन कुराहरू, त्यसमा पनि फेरि छलफल गर्न सकौँ होला। हामीले चाहिँ यसपटक चाहिँ नेपाल चलचित्र विकास बोर्डको विधेयक चाहिँ ड्राफ्ट गरेर त्यो हाम्रो संसदमा पेस भइसकेको छ। अब त सार्वभौम संसदको विषय बन्यो, त्यो कस्तो बनाउने र तपाईँले उठाउनु भएको सदस्य सचिव पनि मन्त्रालयकै या अध्यक्ष पनि मन्त्रालयकै भने त्यस्तो होइन। अध्यक्ष त हाम्रो चाहिँ अहिले चाहिँ यही क्षेत्रको मान्छेहरू हो, सदस्य सचिव चाहिँ यस्तो चाहिँ गर्ने कि मन्त्रालयसँग जोडेर राख्ने कि कतै न कतै, किनभने बजेटिङ त्यसैले गर्नुपर्छ, गार्जियनसिप त्यसैले दिनुपर्छ, सबै कामहरू चाहिँ इन्फ्रास्ट्रक्चर कुराहरू चाहिँ त्यही सरकारले गरिदिनुपर्छ। यो चाहिँ अलग्गै चाहिँ भएर चाहिँ धेरै काम गर्न सक्दैन भन्ने त हो। तर यो असाध्यै चाहिँ धेरै इन्डिपेन्डेन्सको कुराहरू चाहिँ उठाइरहेको छौँ, त्यसमा हामी छलफल चाहिँ गरौँ होला, के के हामी सुधार गर्न सकौँ। त्यो बितिहालेको छैन क्या, त्यो उसमै छ त्यो। त्यस कारणले तर चाहिँ गरौँ के भनेदेखि चलचित्र विकास बोर्डको चाहिँ ऐन त बनाउँ न, यत्रो चाहिँ टेक्नोलोजीमा यत्रो परिवर्तन आइसक्यो, युगमा यत्रो परिवर्तन आइसक्यो, मान्छेको चिन्तन प्रणालीमा यत्रो धेरै परिवर्तन आइसक्यो, तपाईँहरूको चाहिँ सबै क्षमतामा कति धेरै परिवर्तन आइसकेको छ। अझ हाम्रो ऐन परिवर्तन हुनु पर्दैन, नीति परिवर्तन हुनु पर्दैन, पर्छ होला। त्यो परिवर्तित चाहिँ चिज कस्तो बनाउने भन्ने कुरो फेरि पनि छलफल गरौँला हामी। म तपाईँहरूसँग यति निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ अहिले चाहिँ हामी हाम्रो मन्त्रालयको कुरा गर्छु मैले, हामी सबैसँग जोडिएको मन्त्रालयको कुरा गर्छु। अब फर्चुनेटली मैले त्यो मन्त्रालयको नेतृत्व गर्ने अवसर पाएको छु। सामान्य प्रधानमन्त्रीले मलाई चाहिँ त्यही मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। तर हामीले त्यहाँ धेरै चाहिँ चिजहरू चाहिँ परिवर्तन गर्नुपर्ने देखिन्छ। अस्ति भर्खरैसम्म चाहिँ हाम्रो रेडियो नेपाल र चाहिँ हाम्रो नेपाल टेलिभिजन पञ्चायतको 13 सालको चाहिँ कानुनले चलिरहेको थियो। त्यसलाई हामीले चाहिँ पिएसमा लगेर नयाँ कानुन सुरु गरेर नयाँ काम सुरु गरेका छौँ हामी। हामी गोरखपत्रलाई त्यही गर्नुपर्ने छ। हाम्रो राजस्वको कुरा होला, सिनेमा के चलचित्र विकास बोर्डको कुरा होला, यस्तो धेरै चिजहरू। त्यसैले नीति र ऐन कानुनमा चाहिँ परिमार्जनको कुरा, रूपान्तरणको कुरा, सुधारको कुरा, अनि सब त्यस पछाडि चाहिँ हामीले गर्नुपर्ने चाहिँ नीतिगतको त्यो नीतिका आधारमा चाहिँ के के चाहिँ इन्फ्रास्ट्रक्चर चाहियो त हाम्रो देशमा त अहिलेसम्म चाहिँ खेलकुदको विकास भन्नु राम्रो रङ्गशाला देखिँदैन, चलचित्रको विकास भन्नु एउटा स्टुडियो छैन आजको दिनसम्म। त्यही होइन, हामीले आजसम्म भोगिरहेको छ नियति। त्यसलाई अन्त्य गर्न चाहन्छौँ अहिलेको सञ्चार सूचना प्रविधि मन्त्रालय, हामी त्यसमा अगाडि बढ्न चाहन्छौँ।
र यसमा पनि तपाईँहरूको सबैको साथ समर्थन चाहिन्छ। र अहिले प्रधानमन्त्रीज्यूको बारम्बार चाहिँ हामीले त्यो कुरा चाहिँ निरीक्षण हुन्छ, यो चाहिँ रूपान्तरण हाम्रो पालामा भएन भने अर्को पालामा नहुन सक्दछ, यो बेला भएन भने अर्को बेला नहुन सक्दछ। त्यस कारण यो बेला चाहिँ गर्नुपर्छ। राम्रो राम्रो कामहरू बनाएको छु, त्यो काममा चाहिँ हामी प्रतिबद्ध छौँ र तपाईँहरू सबैले आलोचना गर्नुहोस् हामीलाई, हाम्रो कुराहरू खण्डनीय हुनसक्छ, आलोच्य हुनसक्छ, त्यस हामी स्वीकार्न तयार छौँ। कहाँ चाहिँ बिग्रियो त्यसमा भन्नुहोला, देशको हितमा, यो चाहिँ यो क्षेत्रको के अरे हितमा, जनताको हितमा कहाँ भएन, लोकतन्त्रको हितमा कहाँ भएन भन्नुहोला, त्यो हामी सहर्ष स्वीकार्न तयार छौँ। तर अहिले चाहिँ हाम्रो चाहिँ के हुन्छ भने विरोधको लागि विरोध गर्ने, यस्तो यस्तो खालको नेगेटिभ नेरेसन चाहिँ डेभलप भइरहेको छ कि त्यसको चाहिँ व्यवस्थापन गर्ने कुरा गर्दाखेरि त्यहाँ पनि हामीले चाहिँ ठुलो ठुलो समस्या भोग्नु परिरहेको छ। आज हामी सबैलाई थाहा छ, हामीले हिजो प्रेस काउन्सिलको चाहिँ के अरे गठन गऱ्यौँ, नयाँ विधेयक कानुन बनाएर, तर त्यसले त प्रिन्ट मिडिया र चाहिँ के अरे ब्रोडकास्टिङ मिडिया मात्रै सम्बोधन गरिरहेको छ। हाम्रो अनलाइन मिडिया चाहिँ यति ठुलो चाहिँ के अरे भोल्युममा आइसकेको थियो, यति धेरै समस्या पारेको छ, त्यसको चाहिँ नियमन केले गर्छ त? त्यस कारणले हामीले मिडिया काउन्सिल विधेयक बनायौँ, अब अन्तिम चरणमा पुगेको छ होइन। र त्यही अनुसार चाहिँ हामीले भन्यौँ अब चाहिँ यति धेरै चाहिँ तपाईँको पैसा कमाउने, यति धेरै चाहिँ सबै जीवन प्रभावित गर्ने अनलाइन मिडियाहरू, मेबी चाहिँ तपाईँको के अरे सोसल नेटवर्क प्लेटफर्महरू जो चाहिँ सञ्चालन गरिराखेको छ, त्यसको चाहिँ प्रयोग जसले गरिराखेको छ, त्यसले नेपालको संविधान मान्नुपर्ने कि नपर्ने, नेपालको कानुन मान्नुपर्ने कि नपर्ने? तपाईँहरू सबैले चाहिँ नेपालको संविधान मान्नुपर्छ, मैले मान्नुपर्छ, प्रधानमन्त्रीज्यूले मान्नुपर्छ, राष्ट्रपतिज्यूले मान्नुपर्छ। अनि ती कुनै संस्थाले मान्न नपर्ने भन्ने हुन्छ र दुनियाँमा? अनि त्यसको पक्षमा चाहिँ हामी किन लागिरहेका हुन्छ? त्यस कारणले त्यस चिजको नियमन जरुरी छ। त्यस कारणले सोसल नेटवर्कको प्रयोग, सञ्चालन र नियमन गर्ने विधेयक अहिले चाहिँ संसदमा पेस भइसकेको छ। अब त्यो चाहिँ हामीले चाँडोभन्दा चाँडो पेस गरेर अनलाइन मिडियाले आजको समाजमा पारेका समस्याहरू, कुप्रभावहरू, मिसइन्फर्मेसन हुन्छ, बुलिङ हुन्छ, डिफेम हुन्छ, एक्सटर्सन हुन्छ, कति छ कति छ कति छ, यति धेरै चाहिँ हाम्रो समाजलाई चाहिँ त्यो अशान्त बनाइरहेछ। अनि यसलाई चाहिँ नियमन गर्न जरुरी छ। मैले चाहिँ तपाईँहरूको जानकारीको लागि मात्रै भनेको यो कुरा चाहिँ, किनभने हामी बारम्बार अलग अलग ढङ्गले कुराकानी गरिरहेका छौँ होइन। र हाम्रो यो सेक्टरलाई पनि व्यवस्थित गर्नको लागि अलि धेरै चाहिँ तपाईँले चाहिँ निवेदन दिनुभएको छैन, तर धेरै चाहिँ तपाईँको साइबर क्राइमको चाहिँ शिकार भएको व्यक्तिहरू यहाँ धेरै होला, पीडित हुनुभएको यहाँ धेरै होला। त्यसको नियन्त्रण आजको चाहिँ हाम्रो चाहिँ मन्त्रालयको सबभन्दा महत्त्वपूर्ण चाहिँ एजेन्डा हो। मलाई प्रधानमन्त्रीज्यूले बारम्बार भन्छ यो साइबर क्राइमलाई नियन्त्रण गर्ने चाहिँ ऐन, साइबर सिक्युरिटी ऐन चाँडै ल्याउनु मन्त्री भनेर भन्नुभएको छ। त्यो ऐन पनि हामीले तयार गरेर अब चाहिँ यो संसदमा पेस हुन्छ। त्यस कारणले हाम्रो क्षेत्रलाई चाहिँ सफा चाहिँ नबनाइकन, राम्रो नबनाइकन, स्वस्थ नबनाइकन हाम्रो डेमोक्रेसी जो चाहिँ हामी भन्छौँ यो चाहिँ कसरी बलियो हुनसक्छ? त्यस कारणले चाहिँ हामीले राइट टु इन्फर्मेसन भनेर चाहिँ त्यसको नाउँमा चाहिँ तपाईँको अराजकता, अनुशासन त सबै त गर्न सकिन्न होला। यो देश टुक्राउन चाहन्छु भनेर चाहिँ भन्यो भने त्यो कुरा चाहिँ मान्य हुन्छ? यो लोकतन्त्र खत्तम चाहिँ के चाहिँदैन भन्यो भने त्यो चाहिँ तपाईँको हाम्रो व्यक्तिगत स्वतन्त्रभित्रको कुरा पर्छ। म यो मुलुकको संविधान मान्दिनँ, यो मुलुक कानुन मान्दिनँ भन्यो भने त्यो चाहिँ के अरे यो मुलुकको त्यो ग्राह्य हुन्छ, त्यस्तो कुरा हुँदैन होला नि त। हामी हाम्रो मन्त्रालयले सबै यो चिजको चाहिँ आज चाहिँ नियमन गर्न खोजेको हो, यसलाई व्यवस्थित गर्न खोजेको हो, जनताको अधिकारको पनि प्रत्याभूति गर्न खोजेको हो। त्यस कारणले म सबै चलचित्रकर्मी साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यो चाहिँ सुन्तलाको बोट चाहिँ बचाउन सकियो भने मात्रै सुन्तला खान पाइन्छ। यो लोकतन्त्र जोगियो भने मात्रै हाम्रो चलचित्र क्षेत्रको विकास हुन्छ। यो चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो बचेर मात्रै त्यो चाहिँ मर्यादित बनाएर मात्रै हाम्रो समृद्धि सम्भव छ, सुशासन सम्भव छ। त्यस कारणले चाहिँ पहिलो चाहिँ यही चिजलाई बचाउनलाई चाहिँ हामी लाग्नुपर्छ भन्ने लाग्छ मलाई। यति कुरा राखेर सम्माननीय प्रधानमन्त्री हाम्रो निम्तलाई स्वीकार गरेर आउनुभयो, उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। हामी फेरि चाहिँ त्यहीँ गएर चाहिँ यो चाहिँ के अरे शिला पनि राख्नेछौँ र चाँडोभन्दा चाँडै यो काम सुरु भएर ऐन पनि चाहिँ ल्याएर ऐन चाहिँ छलफल गरौँ न, हामी चाहिँ के के गर्न सकिन्छ, अझ राम्रो बनाउँ, त्यो पनि हाम्रो हातभित्र छ। ऐन आइसकेपछि फेरि त्यो नियमावली बनाउनु पर्ने छ, त्यो त्यसको चाहिँ क्वालिफिकेसनको लागि, त्यसको इम्प्लिमेन्टेसनको लागि, त्यसमा पनि हाम्रो छलफल चाहिँ गर्न सक्छौँ, हामी छलफल गरौँला। यो चाहिँ चलचित्र विकास बोर्डसँग जोडिएका 9वटा कि 10वटा अहिले सबै सङ्घ संस्थानका पदाधिकारी साथीहरू, सबै साथीहरूलाई म पनि यो कार्यक्रममा चाहिँ उपस्थित हुनुहोला। सबैलाई म अनुरोध गर्न चाहन्छु, आफ्नो आफ्नो सेक्टरको, आफ्नो आफ्नो त्यो चाहिँ पक्षको सङ्गठनलाई व्यवस्थित गरौँ, अनुशासित गरौँ र यो चलचित्र क्षेत्रको विकासको लागि चाहिँ अगाडि बढौँ। किनभने हाम्रो देशको जे खालको कल्चर छ, जे खालको नेचर छ, जे खालको एडभेन्चरको चाहिँ के अरे टिप्सहरू छन्, प्रोडक्टहरू छन्, र जे खालको डाइभर्सिटी छ त्यो चाहिँ रेसियल डाइभर्सिटी होला, एथनिक डाइभर्सिटी होला, कल्चरल डाइभर्सिटी होला, ल्याङ्ग्वेस्टिक डाइभर्सिटी या चाहिँ जियोग्राफिकल या बायोडाइभर्सिटी, यो डाइभर्सिटीको देश हो। त्यस कारणले चाहिँ फिल्मको लागि चाहिँ चलचित्र क्षेत्रको लागि यो एउटा ठुलो एउटा चाहिँ एकदमै के अरे उर्वर फर्टाइल ल्यान्ड हो नेपाल। आजसम्म हामीले त्यो चाहिँ त्यो फर्टाइल ल्यान्डमा चाहिँ प्लान्टेसन मात्रै गर्न नसकेको हो, कल्टिभेसन मात्रै गर्न नसकेको हो। त्यो कामको चाहिँ निर्माण गरौँ आज हामी। त्यसको लागि चाहिँ मन्त्रालय तपाईँहरू सबैको चाहिँ सहयोगको अपेक्षा गर्छ। यति कुरा राखेर यो चाहिँ काम जुन सुरु भएको छ सबैको चाहिँ भविष्यको लागि पनि राम्रो भएको हुनाले म सबैलाई यसको सफलताको शुभकामना दिन चाहन्छु, तपाईँहरू सबैलाई पनि बधाई दिन चाहन्छु।
सिने जगतले दोलखाको म्याग्नेसाइट उद्योगभन्दा परतिर मासतिर सिने सिटी बनाउने भनेर लागेको छ, बनाइराखेको छ। हप्तामा 2 दिन घाम लाग्यो भने धन्यवाद। दिउँसै पनि बत्ती नबालिकन सिनेमा खिच्न पाइयो भने पनि खुसीको कुरो। मैले के भनेको थिएँ भने, र अहिले पनि मेरो भनाइ छ, मैले पालुङटार भनेको थिएँ। पालुङटारमा सिने सिटी डेभलप गरौँ, कति गजब हुन्छ। त्यहाँ एउटा सानो सानो त्यस्तो हाम फाल्ने पुल बनाऊ, हिरोइन रिसाएर कुद्दै गएर मर्स्याङ्दीमा हाम फाल्नुहुन्छ। बहादुर हिरो दौडेर गएर जम्प गरेर त्यहाँ खतरा हुँदैन, त्यसकारण बहुत खतरनाक ठाउँमा उसले हाम फाल्छ र हिरोइनलाई बचाउँछ। दर्शकहरू दङ्ग। हिमाल देखिन्छ पृष्ठभागमा, माछा पुछ्रे देखिन्छ, अन्नपूर्णा देखिन्छ, अन्नपूर्णा थर्ड देखिन्छ, अन्नपूर्णा सेकेन्ड देखिन्छ, गङ्गापूर्ण देखिन्छ, मनास्लु देखिन्छ, यतापट्टि गणेश हिमाल देखिन्छ, गोर्खा हिमाल देखिन्छ, लमजुङ हिमाल देखिन्छ, सबै देखिन्छ। र यता उसम्म देखिन्छ, लाङटाङसम्म। अनि त्यो खोलालाई अलिकति ट्रेनिङ गर्नुपर्छ, रिभर ट्रेनिङ। त्यसो भइसकेपछि त्यो सिनेमाका लागि अर्को अत्यन्त सहयोगी स्पट बनिहाल्छ। त्यहाँ डाँडा पनि छ, त्यहाँ सम्म पनि छ, त्यहाँ रेल बनाउन सकिन्छ। नेपालमा अब रेल नयाँ कुरो होइन। जनकपुरमा रेल कुदिराखेको छ, तपाईँहरूले गीत बनाउनुहुन्छ के दार्जिलिङको रेल भनेर। त्यही ठाउँमा जनकपुरको रेल किन नभने? आफूले गरेको काम किन नदेखेको? हामीले अब जनकपुरको रेल पालुङटारमा कुदाउने होइन भने उता चेपेपारी लमजुङतिर त्यस्तो फाँटहरू छ, तर त्यहाँबाट चाहिँ हिमाल देखिँदैनन् फेरि, किनभने भित्तामा पर्छ। त्यसर्थ माथि बन्दीपुर, पारिपट्टि डुम्रे, साहित्यमा रुचि हुनेलाई भानुभक्तको जन्मथलो, अझ अलिकति बढी नै रुचि हुनेलाई लेखनाथको जन्मथलो अलिकति परतिर, प्राकृतिक सुन्दरता लिने र अलिकति अरू ठाउँको पनि उपयोग गरौँ भने फेवाताल, बेगनासताल, रूपाताल, चेपाङ, मैदी, खास्टे, विभिन्न तालहरू, तिनीहरूको आनन्द लिन सकिन्छ, त्यहाँ फोटो खिच्न सकिन्छ। अनि केबल कारमा सराङकोट, यता पञ्चासेको डाँडो, गीत बनाउनेलाई पनि त्यहाँ गएपछि गीत फुर्दो रहेछ। पञ्चासेको फुल टिपी, राखिदिएँ मैले, के भन्ने छ नि त, त्यो पनि आउँदो रहेछ त्यहाँ पुगेपछि। त्यस्ता ठाउँहरू, बुद्ध गुम्बाहरू, स्तूपहरू, त्यो सहितको एउटा दृश्य मैले सोचेर त्यस ठाउँमा सिने सिटी बनाउन पाउने हो भने दुनियाँका मान्छेहरू पनि आउँथे त्यहाँ सुटिङको लागि। मुस्ताङ एउटा साङ्ग्रिला ल्यान्ड भएको हुनाले अमिताभ बच्चनहरू उहिले आएका थिए। मरुभूमिको कहाँको हिमाल कहाँको मरुभूमि, तर मरुभूमिको दृश्य त मुस्ताङमा खिचिएको थियो। त्यसो भएर हामीले साँच्चै सिनेमालाई विकास गर्ने हो भने स्पेस पनि भएको, रेल मोटर सबै कुदाउन सकिने, एयरपोर्ट देखाउनु पर्यो भने पालुङटारमा एयरपोर्ट छ। अझैसम्म हाम्रा ट्विनेटर ठ्याक्कै नचल्ने भइसकेका छैनन्, कहिले कहिले लगेर हिरो हिरोइनलाई ठ्याक्क ओह्राल्न सकिन्छ। त्यो मल्टिपर्पज ठाउँमा सिने सिटी बनाउँ भन्ने मेरो चाहिँ आग्रह हो, तर मैले कलाकारहरूलाई बुझाउन सकिनँ। अब कलाकारहरूसँग म कन्ट्राडिक्ट गर्दिनँ, यो मेरो फिल्ड होइन, मेरो जानकारी मेरो नलेजको कुरा होइन यो। त्यसकारण उहाँहरूलाई जहाँ राम्रो लाग्छ म त्यहाँ सघाउँछु, ठिकै छ, डाँडैका टुप्पामा मौसम राम्रो भए सूर्योदय देखिन्छ, मौसम राम्रो भए तर छेल्छ अलिकति। त्यहाँ पनि राम्रो छ, मासतिरपट्टि भगवतीको मन्दिर छ, कालिन्चोक, त्यो देखिन्छ, राम्रै छ, तर यतापट्टि छेलिन्छ, त्यसकारण अरू दृश्यहरू छेलिन्छ, टाढा लाङटाङ देखिन्छ, अनि सिसापाङमा देखिन्छ तिब्बतको, यस्तै केही हिमालहरू देखिन्छन्। त्यसो भएर गौरीशङ्कर पनि देखिन्छ अलिकति, तर अत्यन्तै राम्रो चाहिँ त्यहाँ हुन्थ्यो भन्ने मेरो ठहर हो। र त्यहाँ भएको भए विदेशी सिनेमाहरू पनि त्यहाँ इन्डोर आउटडोर सबै कुरा चाहिँ त्यहीँ एकै ठाउँमा इन्डोर आउटडोर सबै कुरा हुन सक्थ्यो, सुटिङका कुराहरू हुन सक्थे। अनि रेल खिच्न पऱ्यो भने अन्त जानु पर्दैन थियो, त्यहीँ हामी एउटा कुरो यताबाट पस्ने उताबाट निस्किने भइहाल्थ्यो, सजिलो हुन्थ्यो। त्यसो भएर सजिलो हुन्छ नि, चढ्ने बेलामा देब्रेपट्टिको ढोकाबाट फुत्त चढ्यो, ओर्लिने बेलामा दाहिनेतिरबाट फुत्त ओर्लियो। अब त्यो त अघि नै गोकुलजीले भने जस्तै उहाँहरूलाई आइहाल्छ त्यो कुरा त, कसरी हँसाउने कसरी रुवाउने सबै त तपाईँहरूलाई आइहाल्छ कला। जे होस्, त्यसका निम्ति आज हामीले एउटा नयाँ काम यहाँ थालेका छौँ, यसलाई सफल बनाउनु पर्नेछ। थालेपछि सफल हुन्छ। मैले गाह्रो छ बाबु नानु त्यहाँ नथाल न भन्दा भन्दै धुर्म सुन्तोलीले क्रिकेट मैदान सुरु गरे, बहुत दुःख पाए, माया लाग्छ, तर त्यो क्रिकेट मैदान पनि बन्छ, उनीहरूको दुःख कष्ट पनि हट्छ एक दिन। हटाउने मैले त यही दुःख पाइन्छ भनेर नगर्नु भने यति ठुलो काम आँटियो। एक दुईटा केही सानातिना कामहरूमा साथीभाइहरू बहुत हौसिन्छन्, हामी छौँ भन्छन्, चन्दा उठाएरै बनाइन्छ। अस्ति हाम्रो पार्टी अफिस घर एक एक रुपियाँमा हामी बनाउँछौँ भन्ने पनि निस्किए। एक एक रुपियाँमा पार्टी अफिस बनाउने, एक एक रुपियाँ चन्दा दिन्छौँ पार्टी अफिस बनाउँछौँ, भरे चन्दा कतिले दिन्छ भन्दा एक एक रुपियाँ कहाँ साटेर ल्याउने भन्छ पछि। अहिलेको जमानामा एक रुपियाँ कहाँबाट साटेर ल्याउने भनेर उनीहरू खोज्छ, दिँदैन त्यो पनि। त्यसर्थ यो भन्ने एउटा कुरा हो, तर रियालिटी अर्को कुरा हुन्छ। जे होस्, हामीले यो नयाँ काम सुरु गरेका छौँ। यसलाई 60 वर्ष साँच्चै लाग्नुपर्ने होइन। निरसाजीले बहुतै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो मैले अलिक अगाडि गरौँ भनेर यसका लागि जमिन खोजी भएकै छ त, जमिन खोजी भएको हो र यसमा बजेट पनि अहिले जस्तो त्यस बेला म अघिल्लोपल्ट प्रधानमन्त्री हुँदा अहिले जस्तो पैसाको हाहाकार थिएन। जे पनि हुन्छ भन्थेँ, जे पनि गर्नुपर्छ भन्थेँ, जे पनि बनाउँथेँ। एकैचोटि 396वटा 5 बेड, 10 बेड, 15 बेडका हस्पिटल बजेट समेत बन्दोबस्त गरे हो नि त, शिलान्यास गरे हो नि एकै ठाउँमा। त्यसमध्ये जुन ठेक्का लागिहाले ती त बने त, ती बने। अहिले सयौँ हस्पिटलहरू त्यो निर्माणाधीन छन्, अन the process. 60 भन्दा बढी सञ्चालनमा आइसके बनेर पनि। अहिले यो 3 वर्षको ग्यापपछि म फेरि प्रधानमन्त्री फर्केर आउँदा जहाँसम्म गाडी पुगेको थियो त्यहीँ रोकिएको गाडी त्यहाँबाट अगाडि बढेकै छैन। फेरि त्यहीँबाट सुरु गर्नु पर्यो, तर सुरु गर्नुलाई पैसा चाहिँ छैन, काम भएको छैन, पैसा चाहिँ छैन। यस स्थितिमा आज हामी अगाडि बढ्नु परेको छ। त्यसकारण म ढुक्कै धेरै फुर्ती साथ यो पनि गर्छु त्यो पनि गर्छु भन्न अलिक पहिले जस्तो नै आँट गरिरहेको छैन, किनभने खल्तीमा हुँदाखेरि न अलिकति आँट हुन्छ, राज्यको खल्तीमै ढिकुटीमै छैन भने त आँट गर्न पनि गाह्रो हुन्छ नि। धेरै मुस्किलले कताको रकम कता सारेर कसरी बनाउने भन्ने खालको स्थिति छ। तर पनि हामीले जो ओह्रालो लाग्दो अर्थतन्त्र हो त्यसलाई ब्रेक लगाएका छौँ र अब ओह्रालो लाग्दैन, यो त्रिशुलीमा खस्नेवाला छैन, अब बच्यो, अब बाटोबाट अगाडि बढाइन्छ, अगाडि बढ्ने अवस्था छ। त्यसकारण यसलाई त्यसअनुसार नै हामी अगाडि बढाएर लान्छौँ र यो सिनेपा पनि बन्छ। अहिले जति रकम छुट्याइएको छ यसका निम्ति यो बहुवर्षीय आयोजना हो, यसै वर्ष सकिँदैन, अर्को वर्ष फेरि बजेटमा आउला, अर्को वर्ष फेरि बजेटमा आउला गरेर यो सकिएला। यसमा सबैका प्रयासहरू यथोचित मिल्न आवश्यक छ र सरकारसँग जुन माग गरिएको छ विधिवत रूपमा त्यो सरकारले गर्छ नै। पहिले यो चलचित्र विकास समिति कि लिमिटेड के भन्ने थियो कम्पनी, चलचित्र विकास कम्पनी, त्यसको जमिन पनि हिनामिना छ भनेको सुन्दा म छक्क परेँ। त्यसको तत्सम्बन्धी मन्त्रालयका मन्त्रीज्यू र सचिवज्यू यहीँ हुनुहुन्छ, हप्ता 10 दिनमा त त्यसको पत्ता लगाइहाल्नु होला। त्यसो भएर त्यो के भएको छ त्यो हामी खोज्छौँ। यदि कसैले हिनामिना गरेको छ भने त्यसलाई कानुनी प्रक्रिया पुर्याएर सरकारको कन्ट्रोलमा ल्याउँछौँ र यदि त्यो हुन सक्ने परिस्थितिमा रहेछ भने त्यसलाई सरकारको कन्ट्रोलमा ल्याइयो भने त्यस सम्बन्धमा मैले केही विचार गरेको छु। अहिले केही नभनौँ, पछि समय आएपछि भनौँ न। अब तपाईँहरूले चलचित्र विकास बोर्डको मातहतमा एउटा कोष निर्माण गर्नुभएको छ। कोषप्रति अत्यन्त सकारात्मक र सहयोगी दृष्टिकोण सरकारको छ, मेरो पनि रहनेछ। र वसुन्धराजीले जुन फाइल दिनुभएको छ त्यस सम्बन्धमा के गर्न सकिन्छ हामी गर्छौँ नै। आज मैले धेरै कुरा भनिरहनु केही छैन। कहिले कहिले भ्याएको बेला त्यही पनि कसै कसैले बोलाएर देखायो भने सिनेमा हेर्ने मान्छेले, अरू केही कन्ट्रिब्युसन नभएको मान्छेले के भन्ने। कहिले मलाई निरसाजीले निम्ता गरेर बोलाएर सिनेमा देखाउनु भएको छ, कहिले यादव खरेलजीले देखाउनु भएको छ, कहिले अरू कलाकार साथीहरूले बोलाएर देखाउनु भएको छ। प्राय मैले समय निकालेर हेर्ने भनेको निरसाजीले बोलाउनु भयो, म हेर्न गएको उहाँको सम्मानका लागि। त्यसरी मैले सिनेमा हेरेको छु, नत्र भने 2.5 घन्टा 3 घन्टै पर्खिनुपर्छ, बिचमा ब्रेक पनि हुन्छ, त्यत्रो समय निकाल्न गाह्रो पर्छ। त्यसो भएर कम सिनेमा हेर्छु। कहिले कहिले झिलिक्क हेर्दाखेरि पनि सबभन्दा धेरै देखिने हिरो हिरोइन, त्यसकारण हिरो हिरोइन चिनिहाल्छ। कहिले कहिले झल्याक झिलिक देखिन्छ नि अरूले हेरेको ठाउँमा, त्यही पनि प्रमुख कलाकारहरू चाहिँ चिनिहाल्छ, त्यो फिल्ममै हेरेरै चिनिहालिन्छ, देखिहालिन्छ। खासै कलाकार चिन्नलाई पुरै फिल्म हेर्नुपर्ने रहन्छ। त्यो ठाउँ ठाउँ हेर्दा पनि कतै न कतैबाट हिरो आइराखेको हुन्छ, कतै न कतैबाट एक्सनमा डायलगमा कतै भइराखेको हुन्छ, त्यो देखिहालिन्छ। अनि मेरो सम्मान छ सबैप्रति, किनभने म आफू जान्दिनँ, गीत गाउन जान्दिनँ, गीत यति मनपर्छ, गीत गाउन नजान्ने भएको हुनाले गीत असाध्यै मनपर्छ। अभिनय जान्दिनँ, अभिनय पनि हेर्न मनपर्छ। आफूलाई बिर्सिएर अर्कै मान्छे एउटा कसरी हुन्छ अर्को मान्छे भन्ने कुरा अभिनय भने त त्यो न हो। कलाकारले आफूलाई बिर्सिएर उसले आफूलाई पुतली सम्झियो भने पुतली जस्तै उडिराखेको हुन्छ, त्यो चाहिँ गजब छ। त्यस कारण अभिनय एउटा असाधारण कला हो, अत्यन्तै आकर्षक छ। हामी अभिनय गर्दैनौँ, हामी सोझो सिधा कुरा गर्छौँ। तर आजकल राजनीतिमा पनि अभिनय आएकै छ। राति राति मुसा झ्याप्प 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 पालो, बिहानै भएपछि यस्तो लगाएर चाहिँ कन्ठी बाँधेर या रुद्राक्ष बाँधेर अझ यसरी निस्किन्छन् मान्छे कि मङ्गलम भगवान् विष्णु भगवान् शान्ति ओम शान्ति ओम शान्ति ओम भन्ने। बाघको पन्जा चाहिँ चाहिने बेला मात्रै नङ्ग्रा देखिँदो रहेछ, अघि पछि टेक्दा पनि नङ्ग्रा हुँदैन, पन्जा मात्रै हुन्छ। देख्दा पनि नङ्ग्रा हुँदैन, पन्जा मात्रै हुन्छ। दारा पनि चाहिएको बेला मात्रै देखिने रहेछ, नत्र भने त यसो कस्तो ओठ हुन्छ त्यसको छ्याप्पै छोपिदिन्छ। यो पनि राजनीतिमा अलिअलि चल्न थालेको छ अहिले, यो नयाँ संस्करणमा अलि आएको छ। तर राजनीतिको आचरण चाहिँ त्यस्तो होइन। राजनीति न सेन्टिमेन्टमा न अभिनयमा देश बदल्न सकिन्छ। बदल्ने भनेको यथार्थमा बदल्ने हो, यथार्थ काम गर्ने हो, यथार्थ चित्रण गर्ने हो, यथार्थ स्वीकार्ने हो, यथार्थ प्रयास गर्ने हो। त्यसबाट मात्रै, त्यो सङ्कल्पबाट र त्यो प्रयासबाट मात्रै देश बदल्न सकिन्छ। तपाईँहरूले सिनेपा तयार गर्दै हुनुहुन्छ, यसले सिने क्षेत्रलाई बदल्छ, त्यसै कारण त तयार गर्दै हुनुहुन्छ। यो एउटा अघि नै मैले भने रिभोल्युसन। कुराले चिउरा भिज्दैन भन्ने एउटा भनाइ छ। चिउरा भिजाउन त कि पानी नै हाल्नु पर्यो, कि दही नै हाल्नु पर्यो, कि दुधै हाल्नु पर्यो, केही त हाल्नु पर्ला, नत्र भने भिज्दैन। भिजाउन कामै गर्नुपर्छ, केही चाहिन्छ नै लिक्विड। त्यसो भएर तपाईँहरूले यो अभ्यास अगाडि बढाउनु भएको छ, म धन्यवाद भन्न चाहन्छु यस कदमका लागि। यो तपाईँहरूको मात्रै सरोकारको विषय होइन, हाम्रो पनि सरोकारको विषय हो। यसका लागि डबिङ स्टुडियो पनि बनाउँदा हुन्छ, त्यहीँ थपे हुन्छ, धेरै ठुलो कुरा होइन, खर्च होइन, अन्त किन गइरहने। डबिङ स्टुडियो पनि त्यहीँ बनायो भने, अनि गीत गाउने स्टुडियो पनि त्यहीँ बनायो भने, गाउने एकातिर बनायो, डबिङको अर्कातिर बनायो, गजब हुन्छ। 36-37 करोडको बजेट छ, भर्सक त्यसैले पुग्ला, पुगेन भने अलिकति थप्दाखेरि त भइहाल्छ, त्यसमा धेरै ठुलो कुरा छैन त्यसमा। त्यसो गर्दाखेरि अलिकति कम्प्लिट हुन्छ। र तपाईँहरूले राम्रो ठाउँमा छान्नुभएको छ। काठमाडौँको साह्रै प्रदूषण र कोलाहलभन्दा अलिकति बाहिर। मैले ठाउँ हेरेको छैन, तर कतिको डुबान हुने र अब छैन बनेपा भनेपछि असार ठिकै छ, अलिक हाइटमा रहेछ, नत्र खुसी लाग्यो यो, नत्र कलाकारहरूले त्यो असार लागेपछि त्यहाँ सुटिङ गर्न जाउँ भनेको साँगाबाट नै देखेपछि फर्किएलान् भन्ने डर रहेछ। ए एकदम राम्रो रहेछ। अच्छा, त्यसो भएर त्यो पनि अनुकूलै ठाउँ रहेछ, वातावरणीय हिसाबले पनि अनुकूल छ, अरू थुप्रै हिसाबले अनुकूल छ। र उतापट्टि अलिकति मास्तिर चढ्यो भने नगरकोट, अलिकति अगाडि गयो भने के अरे धुलीखेल, यस्ता ठाउँहरू बनेपा, नमोबुद्ध, यता घ्याम्पे डाँडा, उतातिर घ्याम्पे डाँडा मास्तिर रानीकोट, यी सबै ठाउँहरू बस्न लायकका ठाउँहरू छन्। त्यसकारण ती ठाउँहरूमा बस्न ओर्न पनि कलाकारलाई अबेला भयो भनेर धेरै दौड्नु पर्ने पनि हुँदैन, टाढा टाढा पुग्नुपर्ने छ भन्ने पनि हुँदैन। त्यसो भएर त्यहीँ त्यहीँ आसपासमा प्रशस्त सुविधायुक्त ठाउँहरू भएको हुनाले
त्यही पनि बस्ने व्यवस्था।
त्यही पनि बस्ने व्यवस्था थोरै कलाकारका लागि होला। धेरै भोलि बढ्दै जाँदाखेरि त कलाकार पनि धेरै हुन्छन्, अनि कलाकारका फेरि आफन्तहरू हुन्छन् नि, अनि त्यो समेत खैर आफन्त हुँदैन त, अनि यसमा कुनै हाँस्नुपर्ने कुरा छैन। त्यसो भएर ठाउँ त अलिक प्रशस्तै चाहिन्छ भन्ने मात्रै मैले कुरा गरेँ। अब जे होस्, आज एउटा नयाँ कामको थालनी भएको छ। सिने क्षेत्रको एउटा युग परिवर्तन हो यो। मैले अस्तिको दिन डिजिटल मिडिया एलायन्सको कार्यक्रम उद्घाटन गर्दै एउटा कुरा भनेको थिएँ कि सन् 1939मा पहिलोपल्ट ब्ल्याक एन्ड व्हाइट मात्रै भर्खर सुरु भएको थियो त्यसबेला, र लाइभ प्रसारण, एउटा फुटबल खेलको लाइभ प्रसारण भएको थियो। पहिलो लाइभ प्रसारण गर्दाखेरि अमेरिकी राष्ट्रपति रुजवेल्टले लाइभ प्रसारणको उद्घाटन गरेका थिए र उद्घाटन गर्दै उनले पहिलोपल्ट ब्ल्याक एन्ड व्हाइटमा लाइभ प्रसारण, त्यही पनि झिरझिर झिरझिर गर्थ्यो, झल्याक झिलिक घरिघरि झ्याप्प हुन्थ्यो, घरिघरि फेरि आउँथ्यो, फेरि झिरझिर झिरझिर गर्थ्यो, फेरि देखिन्थ्यो। त्यो खालको स्थितिमा 49मा भनेका थिए, हामी एउटा सुन्दर भविष्यतर्फ प्रवेश गरेका छौँ र यो ठुलो कुरा हो, नयाँ युगतर्फ हामी प्रवेश गरेका छौँ, भविष्यतर्फको नयाँ युगका साथ हामी प्रवेश गरेका छौँ भनेका थिए। यस मार्फत पनि हामी एउटा थप सिने क्षेत्रको नयाँ युगमा प्रवेश गरेका छौँ। त्यसकारण म खुसी व्यक्त गर्न चाहन्छु, यसले नयाँ युगमा सिने जगतलाई लानका लागि महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
र यति धेरै साथीहरू उत्साह साथ यस उद्घोष समारोहमा, आरम्भको उद्घोष गरिने समारोहमा सरिक हुनुभएको छ। म धन्यवाद भन्न चाहन्छु, सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु र तपाईँहरूको कलाकारिता सफल होस्, कलाकारिताको भविष्य अझ उज्जवल होस्, सिने जगतको भविष्य सफल र उज्जवल रहोस्। धन्यवाद सबैमा।